आज फेरि आफ्टर लङ टाइम पछि भ्लग सुरु गरेर छु आज जोसमा। तिमीहरूको कहाँले त फेरि आज गोरु देखिरह होला, सक्दैन नि फेरि है ल। अनि लगभग हामी राइडमा चाहिँ पुरा चारवटा राइड छ हामीसँग होइन। एउटा बुलेट, अर्को एफएलआई, अर्को एनएस अनि अर्को कुन अन्तर।
ल, हाम्रो चाहिँ यही हो होइन केटाहरू, एउटा बुलेट छ ट्याक्क दामी है, दामी। अनि बिएस छ, अन्सु, एनएस, अनि त्यहाँ चेन्जिङ राजु कुरार। अनि भ्यू चाहिँ सेक्सी छ, तर अलिक भ्यू हल्का खुल्या भए चाहिँ दामी देख्थ्यो नि। यहाँदेखि सब देख्थ्यो क्या उता विदुर सिदुर। हामी गुर्जे, राइट now Gurje भन्ज्याङमा होइन है। ल यस्तो छ अब। त्यहाँ चाहिँ वा बवाल झर्ना छ फेरि।
दामी है, दामी झर्ना राइट now त्यहाँ हुनुहुन्छ, दामी दामी झर्ना, यो गुर्जेको दामी झर्ना। Right now we are in Gurje the guys. Right now दामी, फेरि अर्को झर्ना केटाहरू वाइल्ड फ्रेसमा जोसमा देखिरहेको छ केटाहरू है। ल त्यहाँ देख्न सक्नुहुन्छ केटाहरूको जोस। आज सिन चाहिँ दामी दामी देखिरह। अलिकति त कहाँ सूर्य चौकको तलपट्टि छ, सूर्य चौक चाहिँ यही माथि हो। त्यहाँदेखि चाहिँ दामी भ्यू देख्थ्यो फेरि। अब हामी लाग्नुपर्ने हुन्छ कहाँ बर्दियावासी, कहाँ हो इटरी, कहाँ धरान होइन, थाहा छैन। तर डेस्टिनेसन पुगेपछि चाहिँ दामी नै देखिन्छ, दामी भ्यू होइन। यो दामी भन्ने शब्द चाहिँ धेरै आइरहेछ क्या आज, किन हो बानी भइसक्यो दामी भन्ने शब्द चाहिँ। त्यही पनि यसो हेरी चाहिँ राख्नु पऱ्यो है केटाकेटीहरू, भुलिनु भएन तिमीहरूको पार्ट 2 खेमेलाई है। ल खेमेलाई पनि ट्याग गर्दा हुन्छ। को हो के भनेको नि, अब फेरि यसले खेमे भनेको को हो भन्छ। ठ्याक्क गाउँ आएको जस्तो भाइब देख्छ पछाडि हेर्ने चाहिँ घर पनि मलाई चाहिँ फेरि दामी लाग्छ यस्तो घर। त्यही बच्चैदेखि फेरि काठमाडौँ हुर्केको, तर गाउँको भाइब चाहिँ म त रमाइलो। त्यहाँ खाने त्यही त तबपट्टि होइन, राजीव होस् सानपछि पो चम्केट अनि काठमाडौँ त्यस्तो बताउँछ। अनि 8 इयर्सपछि मैले भ्लग्स फेरि स्टार्ट गरेँ, तर आज मात्रै हो, म धेरै रुचि राख्दिनँ। अनि पछि पछि चाहिँ दामी दामी बनाउँछु होइन ढोक्रो जाँदा। अनि लगभग मेरो 1.5 इयर्स पछि कपाल पनि वा लामो भइसक्यो पालेको, अब काट्छु होला, पाल्न गाह्रो हुँदो रहेछ। कपाल खस्ने, 3 दिनै नुहाए पनि कपाल खस्दिने, यताउता भइदिने, नुहाएन भने के के देखि हिँड्नुहोस् न। आमा यो हो क्या।
हामी चाहिँ केटाहरूलाई कुरिरहेछौँ। ठ्याक्क मौसम पनि चिलेर कपाल चाहिँ अलिकति नराम्रो देखिरह होला, भ्यू चाहिँ दामी देखिरह यहाँदेखि। अघिदेखि हुस्सो हुस्सोमा कुदिरहेको छ, अहिले यहाँ चाहिँ हुस्सो देखेन। लगभग सेक्सी भ्यू देखिरह है। अहिले त भिडियो बनाउन नै हात काम्दो रहेछ यार। केटाहरू आइपुगेन त हौ।
त्यही त भने के भएको, कुदाउनै सक्दैन। बोलायो, बस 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 बस।
केटाहरूले कुदाउनु सकेन।
बस बस।
लगभग त्यहाँ आइसक्यो एउटा। लगभग 5 मिनट्स पछि केटाहरू पनि आइसक्यो। वाल गर्मी छ यार यहाँ त यार। फोटो खिच्दै बसे।
स्कुटर लडाइछ।
ल।
अनि फेरि छैन।
ल।
फेरि हामीलाई भर्खर पनि झन्डै खाल्टोमा छिरेर हामी। अलिक अलिक हेरेर चला न, हेरेर।
यो पनि गएछ यहाँ लगभग फ्रेस
हेर्नु यहाँ पाइडे फोहोर हेर्नु।
यस्तो छ, तैँले लडा।
काटे अँ ब्रेक हान्दा हान्दा चिप्ल्याएको त्यो।
अनि बिहान बिहान खानुपर्छ घ्याम्के 2-3 पानी खाएपछि यस्तै हो नि।
भर्खर पनि झन्डै।
ल केटाहरू जमघट भइसक्यो यार, डेन्जर गर्मी छ यार।
बिचरा।
लगभग प्यान्ट पनि वाल डेन्जर, झन् दामी देखिरहेको यसको चाहिँ। तर दुई कप नखा भने होइन बिहान बिहान खाइस् नि। कस्तो होला हात कामिरह, धेरै पछि भिडियो बनाएर होला।
भइसक्यो दाइ।
दामी है। अहिले चाहिँ हामी कहाँ आइपुग्यो हौ?
बरफेदी भन्ने ठाउँमा।
बरफेदी भन्ने ठाउँमा आइपुगिसक्यो। केटाहरूलाई कुद्दैछौँ। यहाँ छ दुई भाइ। अहिले चाहिँ यो सिन चाहिँ दामी देखिरहेको। ल लगभग आइसक्यो होटेल चाहिँ। अब भित्र चेकिङ गर्नुपर्छ होइन, यताउता ड्याम यही हो,
होटेल होइन, होटेल होइन, रिजोर्ट।
यही हो केटा हो, आइपुग्यो केटाहरू। ब्याग छ, फायरमा छ। आज कस्तो हान्छ हेरौँ। आज चाहिँ दारू खाँदिनँ। ल केटाहरू लगभग आइपुग्यो। दामी। कस्तो कस्तो लागिरह त?
बबाल बबाल बबाल,
बबाल।
कान बन्द भइरहेछ।
मेरो हालत चाहिँ यस्तै छ है केटाकेटी हो।
बाटो सक्दैन।
ल
सिर्र गरिराख भने अहिले त्यो सुताउन खोजेँ, यही छुने रहेछ, सुताउनै डर लाग्यो भने
खराब गर्दै
ल
कर्र छुइदिएर यही
साइलेन्सरकै छुला जस्तो देखिरहेको छ।
यो बाइक त
दामी देखिरह माथि मान्छे फ्रेस दामी है। केटाहरू रेडी भइसक्यो।
हाम्रो यो रिसेप्सन चाहिँ कहाँ हो?
रिसेप्सन उता। स्विमिङ चाहिँ अलिक सानै छ है। अझ सेकेन्ड टाइम भइसक्यो यो आएको यार, पहिला नि आएको, तर पहिला चाहिँ म स्विमिङ खेल्दा थिएन लगभग। त्यही छ।
मलाई बबाल भयो, बबाल।
ए उता रिसेप्सन गरेर के अरे?
तेन्जिङ कस्तो लाग्यो त?
आऊ है।
रिफ्रेसमेन्टको लागि ठिक छ त्यो उता।
ठिक छ। हेलो पुगार कस्तो लाग्यो?
खतरा रिफ्रेसमेन्ट राम्रो छ। जुन ब्याग राख्नु भयो छोडेर ए भयो।
ल अब ब्याग स्याग राख्छौँ अनि लुगासुगा फेर्छौँ। केटाहरू मैलिङ जाने भन्दैछ, अब त्यसपछि हेर्नुपर्छ के के कसो हुन्छ भनेर। ल लाग्दिएको हामी चाहिँ। भ्यू चाहिँ यस्तै छ है केटाहरू, भ्यू चाहिँ वा दामी देख्छ यहाँदेखि चाहिँ फेरि है, यस्तै छ। ल रुम पनि हेर्नु पऱ्यो, सर्भिस पनि हेर्नु पऱ्यो कस्तो कस्तो। केटाहरूलाई चाहिँ तराई आएको जस्तो लागिरह है। ल रुम कस्तो रहेछ देखाउँछु म।
त्यहाँदेखि ल्याइदिन।
तै ब्याग उठाएर ल्याइहाल्नु त केटाहरू यहाँ।
अब अस्ति एसीको कुरा भएको थियो, कुलरले त अलि गाह्रो होला नि चारजना सुत्न।
यही रहेछ हामी सुत्ने,
एकचोटि कुरा गरिदिनु है।
ओहो, यो त कस्तो गर्मी।
यही रहेछ। ओहो
अस्ति एसीको कुरा भएको थियो क्या, कुलर रहेछ, अनि कुलरले त भ्याउ।
यो त वाल गर्मी छ त यार। बेड अहिले कहाँ सुत्ने?
एसी मेसीको गेम हेर्न आएर एसीमा बस्नु।
खासै भने हामी वर्ल्ड कप हेर्न आएको। ल खै टिभी दाइ, टिभी छैन
टिभीमा त्यो टिभी त छैन नि,
अनि हामी अनि वर्ल्ड कप कहाँ हेर्नु
अब मोबाइलमा हेर्नुपर्छ।
हो र?
होइन, अस्ति टिभीमा देखाउनु
होइन, टिभीमा त्यो
टिभी छैन हाम्रो।
टिभी छ।
कता हो?
वर्ल्ड कप हेर्नु पऱ्यो होइन? बेलुकाको होइन, फाइनल हेर्न होइन, देखाउनु पर्दैन कि काउन्टरमा छ, बेलुकादेखि बसेर हेर्ने।
कतापट्टि हो? हो काउन्टर। ए ल रातभर खुल्ला हो?
होइन, रातभरि चाहिँ हुँदैन तपाईँहरूको फाइनल कति बेला हुन्छ
अनि 1 बजे छ नि त हाम्रो त।
त्यसको लागि म म्यानेजरसँग कुरा गरिदिन्छु।
होइन, अस्ति कुरा चाहिँ भएको थियो कि वर्ल्ड कप देखाउनु पऱ्यो होला,
ओके
मैले म्यामले भनिसक्नु भएको छ।
अनि त्यो भएर ल हाम्रो दुईवटा यो 103 र यो 105 डिग्री भयो ल।
ल ल यति भएपछि चाहिँ ढुक्कै भयो। हेर्नु पऱ्यो नि त, भरे बेड हान्नु पऱ्यो 5-10 हजारको होइन?
बस सुत्यो होला।
यो उमा चाहिँ मेरो चाहिँ हालिदिनु ल।
बेड नहानिकन मजा आउँछ। ओके ओके ब्रदर,
होइन, हाल्नु छ, त्यो नराम्रो त होइन।
होइन
भयो त आफैले बिल्डअप गर्ने भाइ।
ल त्यही हो, यस्तै छ।
सर, यो उमा चाहिँ हालिदिनु।